नेपाल ओलम्पिक कमिटी एनओसीको विवाद नेपाली खेलकुद क्षेत्रको गम्भीर संस्थागत संकट बनेको छ। विवादै विवादले गिजोलिएको एनओसीको नेतृत्वलाई लिएर सुरु भएको विवादले नयाँ मोड लिएको छ। जीवनराम श्रेष्ठको नेतृत्वमा रहेको ओलम्पिक कमिटी विरुद्ध एनओसीमै आबद्ध 32 मध्ये 22 संघले प्रतिबन्ध लगाउन माग गरेका छन्। यो सँगै सरकार तदर्थ समिति गठनको तयारीमा जुटेको छ। तर एनओसीले भने संघहरूले लगाएको आरोप अस्वीकार गरेको छ। यसले एनओसीको विवाद कतातर्फ मोडिन्छ अन्यल देखिएको छ।
नेपाली खेलकुदमा पछिल्लो समय देखिएको गम्भीर समस्या हो नेपाल ओलम्पिक कमिटी एनओसीको नेतृत्व गरिरहेका जीवनराम श्रेष्ठले निम्त्याएको विवाद। पूर्व मन्त्री समेत रहेका श्रेष्ठ वैधानिक रूपमा विधान संशोधन गर्दै गत पुसमा तेस्रो कार्यकालका लागि एनओसीको अध्यक्षमा निर्वाचित भएका थिए। सरकार र उच्च अदालत पाटनले कानुन मिचेर निर्वाचन नगर्न आदेश दिए पनि श्रेष्ठले बेवास्ता गर्दै अनलाइन मार्फत निर्वाचन गराएका थिए। तर राष्ट्रिय खेलकुद परिषद राखेपले जीवनराम नेतृत्वको समितिलाई अवैधानिक ठहर गर्दै मान्यता खारेज गरेको थियो। युवा तथा खेलकुद मन्त्रालयले त एनओसीको कार्यालयमा तालाबन्दी, वैदेशिक भ्रमणमा रोक र बैंक खातामा निगरानी समेत गरिरहेको छ। अहिले आएर विवाद झनै चर्किएको छ। एनओसीमा आबद्ध 32 मध्ये 22 सङ्घले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई भेटेर अध्यक्ष श्रेष्ठलाई प्रतिबन्ध लगाउन माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। श्रेष्ठ नेतृत्वको कार्यसमितिलाई खारेज गर्न, आर्थिक कारोबारमा पूर्ण प्रतिबन्ध लगाउन र उच्च स्तरीय छानबिन समिति गठन गर्न समेत सङ्घले माग गरेका छन्।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले चाहिँ कन्स्टिट्युसनलाई एप्रुभ गर्नुपर्छ। त्यो एप्रुभ नै नभएको अवस्थामा कन्स्टिट्युसन चेन्ज गरेको छ र त्यही चेन्ज गरेको कन्स्टिट्युसन अनुसार चुनाव गरेको छ। यो सबै हुँदाहुँदै अब कतिसम्म खेलकुदलाई अन्यल अवस्थामा राख्ने, सरकारले कि त जीवनराम श्रेष्ठले गरेको सबै काम ठिक भनेर अगाडि बढाउनु पर्यो। यदि गलत हो र अहिले चाहिँ नि ओलम्पिकको बिल्डिङ पनि बन्द छ, विदेश जान पनि बन्द गरेको छ र कतिपय खेलहरू अन्तर्राष्ट्रिय खेलहरू अगाडि आइरहेका छन् र तिनीहरूमा पार्टिसिपेट गर्ने कुरा पनि अन्यलमा छ। त्यस कारणले गर्दा यो अवैध रूपमा भएको सबै चिजलाई सरकारले पूर्ण रूपमा अवैध घोषणा गर्नु पर्यो र जुन दिन उहाँहरूले चाहिँ नि यो कन्स्टिट्युसन चेन्ज गर्नुभएको छ त्यो डेटमा फर्केर नयाँ कार्य समितिको लागि नयाँ चुनावको लागि चाहिँ अगाडि बढाउनु पर्यो भन्ने यो चाहिँ नि हाम्रो मान्य मन्त्रीज्यू मार्फत हामीले मन्त्रीज्यूलाई निवेदन दियौँ।
खेलकुद जगतमा यिनीहरूले जुन खालको रवैया, जुन खालको यिनीहरूले सरकारलाई नटेर्ने, वास्तवमा भन्ने हो भने सरकारलाई नटेर्ने, अदालतलाई नटेर्ने जुन खालको यिनीहरूको रवैया छ, त्यो रवैयाका विरुद्धमा जुन हिजो खेलकुद मन्त्रालयमा जुन 22वटा सङ्घले चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारको ध्यान जाओस्, यसलाई कडाभन्दा कडा हिसाबले सरकारले नियन्त्रण गरोस्, यिनीहरूको अवैधानिक हिसाबको वैदेशिक यात्रा पनि नियन्त्रण गरोस्। खेलकुद परिषदले कसै व्यक्ति कसै संस्थाभन्दा पनि खेलकुद परिषद भनेको सरकारको एउटा चाहिँ अङ्ग भएको नाताले सरकारले जे भन्छ खेलकुद परिषदले त्यही गर्ने हो। खेलकुद परिषदमा रहेका हामी बोर्डका सदस्य पदाधिकारीहरूले त्यही खालको हामीले चाहिँ त्यही खालको भूमिका निर्वाह गर्ने हो भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
मन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा एनओसीको नाममा आएको विदेशी सहायता पदाधिकारीका व्यक्तिगत खातामा जम्मा भएको गम्भीर आरोप समेत लगाएको छ। यही विवादसँगै सरकारले अब सङ्घहरूमार्फत नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढाउन तदर्थ समिति गठनको संकेत दिएको छ।
27 मध्येबाट हामीसँग 22वटा सङ्घले एउटा ज्ञापन पत्र दिएर यो ओलम्पिक कमिटीको कार्य समितिलाई भएको अवैधानिक कार्य समितिलाई कारवाही गर्नको लागि, तटस्थ समिति गठन गर्नको लागि, उनीहरूलाई त्यो सम्पत्ति शुद्धिकरण गर्नको लागि, सँगसँगै खाताहरूको जुन किसिमको अन्तर्राष्ट्रिय पैसा आइरहेको छ व्यक्तिगत खाता, त्यो पनि छानबिन गर्नको लागि र सम्बन्धित ठाउँमा पठाउनको लागि पनि र सम्बन्धित ठाउँमा बोधार्नको लागि जुन किसिमको पत्र आएको छ। अब हामी सकेसम्म एक हप्ताभित्र, हाम्रो टार्गेट छ एक हप्ता 10 दिनभित्रमा तत्पर समिति गठन गरेर र हामी आफ्नो प्रक्रियामा अगाडि बढिसकेका छौँ।
यता अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल आईओसीले भने युवा तथा खेलकुद मन्त्रालयलाई सरकारी हस्तक्षेप नगर्न आग्रह गरेको छ। उसले विवाद समाधान हुने प्रक्रियामा रहेको समेत जनाएको छ। ओलम्पिक कमिटीले विज्ञप्ति जारी गर्दै सङ्घहरूले लगाएको आरोप झुट्ठा भएको दावी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।